नमस्कार साथीहरू, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले के लिएर आएको छु तपाईहरुले हेरेर थाहा पाउनु भइसक्यो होला। यो चाहिँ काठमाडौँतिर पाउने आलु चाहिँ खासै उसिनेर खान अलिकति मिठो हुँदो रहेछ। मैले ट्राई नगरेको होइन, ट्राई चाहिँ गरिसकेको हो। तर यो चाहिँ मैले गाउँैबाट लिएको आलु हो के आलु। अनि यता सक्खरखण्ड, अनिखेर अचार हेर्नु न, अचार यो चाहिँ अनि मैले गाउँबाट आएको धनियाँ पिसेर अचार बनाएको छु है। पानीलाई चाहिँ यता राख्ने, अनि त्यसपछि लगेर वाउ खतरा हुनेवाला छ। अनि अब खाना पनि सुरु गरौँ, कुरा पनि गर्दै गरौँ है त। ल तपाईँहरू कतिपय साथीहरूलाई चाहिँ थाहा पनि नहुँदो रहेछ कि खासै त्यो आलु उसिनेर नखाने बानी हुँदो रहेछ। तर हाम्रो गाउँतिर चाहिँ एकदम हामी त लेकतिरको छोरी पो परियो, त्यही भएर होला आलु खतरा उसिनेर खान्छौँ कि। अनि त्यही भएर होला मलाई चाहिँ आज टक्क मम्मीले कोसेली पठाउनु भएको रहेछ। अनि पठाउने बित्तिकै मलाई चाहिँ उसिनेर खाम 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 लागेर मैले चाहिँ उसिनेर सुरु गरिहालेँ। ल सुरु गरौँ है त। पहिलो गाँस, वाउ बाबा, यसको बयान चाहिँ त्यो मुखले गरेर साध्य हुँदैन क्या। कसले चाहिँ आलु उसिनेर खाने गर्नुभएको छ उहाँहरूलाई मात्र थाहा हुन्छ। बयान गरेर यो हो मिठो रहेछ भनेर बयान गरेर होइन क्या, खाँदा मात्र फिल हुन्छ क्या, बयानले भ्याउँदैन क्या यसलाई चाहिँ। अनि यसरी टक्क उसिने, अनि यसमा टिमुर हल्का लाएर यसरी धनियाँ पिस्ने। बब्बा वाउ। अनि यो हाम्रोतिरको आलु उसिनेर खाँदाखेरि चाहिँ साइडमा चाहिँ पानी चाहिँ राखिसक्नुपर्छ क्या। यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो पिठो पिठो भएको हुन्छ क्या। अनि खाँदाखेरि त अर्किन नि सक्छ हौ। वाउ हेर्नु त भित्रैसम्म पाकेको हुन्छ कि यस्तो हुन्छ, बबाल हुन्छ कि। वाउ खतरा यार। गाउँको कुरा भनेपछि मलाई यस्तो मनपर्छ नि, हुन त सबैलाई मनपर्छ है, तैपनि हामी चाहिँ गाउँमै बसेर होला क्या खतरा हुन। तपाईँहरूले पनि खानु भएको छैन भने दोलखाबाट आलु आयो भने चाहिँ कतैबाट दोलखाको आलु पाउनुभयो भने चाहिँ एकचोटि उसिनेर यस्तरी मजाले खानु होला है। बब्बा हो। अब सक्खरखण्ड ट्राई गरौँ ल, कुन ट्राई गरौँ। यस्तो खतरा हुन्छ नि यो पनि। फेरि मलाई तास्न चाहिँ अलिकति बोरिङ लाग्छ, एकछिनमा त बानी परेपछि तास्न नै सक्छु है। हेर्नु है, अनि यसरी तासेर खानुपर्छ कि। हामी मजाले धोएर उसिन्थ्यौँ कि पहिला पहिला सानोमा, अनि त्यो सेतै हुन्छ कि भर्खर खन्दाखेरि त धुँदा पनि सबै माटोहरू जान्थ्यो कि। अनि त्यत्तिकै खाँदा पनि कस्तो दामी हुन्थ्यो कि। यसलाई त अचारै नचोपी पनि बबाल हुन्छ। कस्तो कडा मिठो रहेछ त। यो खास गरी सक्खरखण्डको त सिजन सक्यो नि, तै पनि यस्तो मिठो। वा मिठो, साह्रै मिठो। आज त रमाइलो भयो मलाई त, अरू बेलाको भन्दा नि। यस्तो मिठो मिठो खान पाइरह है। बिचरा मम्मीले पठाइदिनु भएर, मेरो मम्मी मेरो बाबा। अचार पनि यस्तो हाल्न मन लाग्छ कि मलाई त। अनि हाम्रोतिर चाहिँ सक्खरखण्ड चाहिँ दुई तरिकाको हुन्छ क्या, एउटा रातो एउटा सेतो। अनि यो चाहिँ सेतो सक्खरखण्ड हो। तर हामीलाई मनपर्ने सेतो रातो भन्दा चाहिँ सेतै मनपर्छ क्या मलाई चाहिँ। अब कतिहरूले चाहिँ फेरि रातो मनपर्छ अरे क्या, अलिकति त्यो रातोमा चाहिँ सर्किँदैन कि, न त यो सेतोले त धेरै पिठो हुन्छ नि त, अनि अड्किन नि बेर लाउँदैन अरे क्या। हेर्नु कति धेरै ठुल्ठुलो पनि फलिरहेको, ट्राई गरिदिउँ न। वाउ, तास्ने बोरिङ भयो है, खतरा भएर। बल्ल ताछियो यसलाई यस्तरी। अचार चाहिँ मलाई फेरि लास्टै मनपर्छ कि, यो लोकल धनियाँ हो कि गाउँबाटै लिएको। वाउ बाबा, कमन बेबी।
दिदी के छैन?
अहिले त पनि कस्तो मिठो रहेछ, म त
के हो?
बबा खाएर
अनि स्विट पोटेटो।
खतरा।
हेलो।
यो पनि भर्खर आइपुग्यो गाउँको हुँदैन, कति ठुलो तर कस्तो मिठो। म त तास्नै नभ्याइ नभ्याइ भइरहेको छ यहाँ, मलाई त खतरा मिठो छ यहाँ। सक्खरखण्डको त टाइम सक्यो नि है, तै पनि तर कस्तो मिठो रहेछ। तास्न नजाने होइन, यसरी तास्दैछु कि, यसरी गर्दा यो औँलामा नङ कम छ अनि ढिलो भएर क्या। म त नखाने पेप्सी। अचार यसपछि इक्जाम आउनु आँट्यो, घर आएको चाहिँ भाइ चाहिँ। यसलाई कुर्न त मैले कुरेँ हो, ढिलो भयो, माकन पियो होइन, त्यही भएर मैले सुरु गरेँ। त चाहिँ पर बसेर म चाहिँ वर आएर खानु।
कतिको मान्छे थियो अनि
ऊ अचार
500 जनाको भेटै छिटो लिएर आएको।
हो, अचार यता पनि आन्दोलनमा गएछ कि क्या भाइ?
स्कुलमा
ऊ अचार नखाने, पिरो हालेको छैन, फेरि भाइलाई पिरो मन पर्दैन नि त, मलाई चाहिँ पिरो मनपर्छ कि,
सिमलामा खोज्दा रहेछ।
अनि यस्तो पिरो छैन। यो चाहिँ पेप्सी लिएर आइस्, पेप्सी।
बस्दिनँ त।
मलाई त पेप्सीभन्दा पानी मनपर्छ। वा वा रे वा।
पेप्सी।
म ड्यु पेप्सी नखाने मान्छे होइन, म अर्ग्यानिक खानेकुरा खाने मान्छे हो। भन्न त मिल्दैन, बाहिर पनि खाना त खाइहाल्छु, तैपनि घरको पाएपछि चाहिँ परको भन्दा यही ठिक, अलिकति चिसोले चाहिँ मलाई सन्चो गर्दैन नि त, त्यही भएर हो मनपर्ने त खानु पाइहाल्यो मजाले।
के खिङ्गा थिएस् मेरो अचानक तेरो प्रो एमआई त
कट पठाउनु।
तास्न नजानेर चाहिँ बिजोग छ मेरो हरि बिजोग, के गर्नु। यसरी नै बिस्तारै बिस्तारै खाएको क्या हामीले। ओ वाउ, अगाडि आलु खाउँ न, तास्न नजानेर बिजोग तरिकाले तास्दैछ आज। खाइसक्दैन होला। कस्तो मिठो वाउ, यति धेरै आलु उसिनेर खाइसकेँ मैले। भाइले पनि अलिअलि सघाएँ, सबै मैले त भन्न मिल्दैन। अचार फेरि यस्तो बबाल यसो खाउँ खाउँ लाग्यो भाइ मलाई। पेट अगाइसक्यो तर मुखले चाहिँ खाउँ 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 भयो क्या। अब पेटमा नै हाल्ने ठाउँ नभएपछि त त्योभन्दा बेसी त खानु भएन। ल यति चुलीमा थियो भाइले नि अलिअलि सघायो, मैले त बब्बाल खाइसकेँ। साथीहरू तपाईँहरूले पनि यसरी नै उसिनेर आलु मजाले इन्जोय गरेर खानुहोला भन्दै मेरो भिडियोलाई सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा कस्तो कस्तो भिडियो लिएर आउँदा चाहिँ हुन्थ्यो अलि सम्भव भएसम्म है कमेन्ट गर्नुहोला, भिडियोलाई फुल वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ भिडियोबाट के हुन्छ बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँ ल, त्यतिन्जेलसम्मको लागि बाई बाई।